Hello everyone, welcome to the new episode of Purush podcast. र मेरो सिरिज चलिरहेछ अहिले how to become dot dot in New Zealand होइन। अनि आजको टपिकमा मैले ल्याएको छु wine maker. So how to become wine maker in New Zealand र सफल आचार्य जो चाहिँ 2023मा यङ वाइन मेकरको नोमिनेसनमा पनि परेको थिएँ होइन। सो उसले चाहिँ आज यो वाइन इन्डस्ट्री अफ न्युजिल्यान्डको बारेमा चाहिँ एक्सपिरियन्स सेयर गर्दैछन्। So I am very excited to welcome you brother Safal होइन। Welcome to my podcast. अनि सफल, मैले त इन्ट्रोड्युस गराएँ तिमीलाई वाइन मेकर भनेर होइन। Would you like to add anything on top, जस्तै वाइन मेकिङ बाहेक अरू केही तिम्रो इन्ट्रोडक्सन छ? I know you do content also.
सफल आचार्य, त्यति भनेर चिनौँ अहिलेलाई।
ठिक छ, सफल आचार्य नाम नै काफी छ भन्ने जस्तो भइहाल्यो होइन। Okay, let's go get into the topic directly होइन।
हजुर दाइ।
किन भन्दाखेरि मैले चाहिँ वाइन इन्डस्ट्री चाहिँ नयाँ पाएको छु क्या न्युजिल्यान्डमा। I think मेरो लागि पर्सनल्ली होइन, वाइन इन्डस्ट्री पनि एउटा पुरै साइन्स हुँदो रहेछ, आर्ट्स हुँदो रहेछ, त्यहाँभित्र विभिन्न कुराहरू हुँदो रहेछ। मलाई थाहा थिएन पहिले होइन, तिमीसँग भेटेपछि थाहा भयो। सो अडियन्स जसलाई चाहिँ वाइन इन्डस्ट्रीको बारेमा थाहा छैन, वाइन इन्डस्ट्री भनेको के हो र वाइन मेकर भनेको के हो, त्यो अलिकति बुझाइदेऊ न।
फर्स्टमा त वाइन मेकिङ भनेको के हो त्यो हल्का सेयर गर्न चाहन्छु। कुनै पनि अङ्गुर, पाकेको अङ्गुरलाई चाहिँ अल्कोहलिक फर्मेन्टेसन गरेर निकालिने प्रडक्ट त्यो चाहिँ वाइन भयो। र त्यो बनाउने प्रोसेस चाहिँ एकदमै लामो हुन्छ। भिनियार्डदेखि, भिनियार्ड भनेको अङ्गुर फार्मदेखि वाइनरी जहाँ चाहिँ लगेर अङ्गुरलाई क्रस गरिन्छ, जुस निकालिन्छ, त्यस पछाडि त्यसलाई फर्मेन्ट गरिन्छ, त्यस पछाडि एजिङ गर्नेदेखि बोटलिङ गर्नेदेखि लिएर अनि मार्केटमा जाने कुरा हुन्छ होइन। बेसिकली वाइन मेकिङ भनेको चाहिँ सिम्पल वेमा बुझ्दाखेरि चाहिँ अङ्गुरको जुसलाई फर्मेन्टेसन गरेर इस्टको सहायताले, अनि फर्मेन्टेसन भइसके पछाडि चाहिँ निस्किने जुन प्रडक्ट हुन्छ, अल्कोहलिक प्रडक्ट, त्यो चाहिँ वाइन हो। र वाइन मेकर भनेको चाहिँ को हो त भन्दाखेरि त्यो वाइनलाई बनाउने मान्छे, जसले चाहिँ यो वेमा कि rules, regulation, health and safety, quality सबै कुराहरूलाई मध्यनजर गरेर एउटा जुन फाइनल प्रडक्ट बजारमा ल्याउँछ अनि त्यसलाई चाहिँ वाइन मेकर भनिन्छ, एकदमै छोटकरीमा भन्दाखेरि।
Okay, nice. So कस्तो कुराहरू तिमीले कभर गर्यौ, हेल्थ एन्ड सेफ्टी अनि त्यसलाई कसरी गर्ने प्रोसेसहरूको कुरा गर्यौ होइन। भनेपछि एक्चुअली त्यो चाहिँ वाइन मेकर भनेर भन्ने बित्तिकै सबै कुरा नै गर्नुपर्छ कि होइन, त्यो एक्चुअली मिक्सिङ गर्ने मात्रै मान्छे भन्ने हुन्छ कि त्यो भिनियर्डमा?
सुरुमा हजुर यस्तो छ, यो चाहिँ भिनियार्डदेखि बोटलिङसम्मको सबै प्रोसेसलाई हेर्ने, रेगुलेट गर्ने मान्छे चाहिँ वाइन मेकर हो। यो वेमा कि भिनियार्डमा हामीले अङ्गुर फलाउँदाखेरि कसरी फलाउने, कति फलाउने, कति प्रोडक्सन गर्ने होइन, अनि र त्यसलाई कुन तरिकाले हामीले वाइन बनाउने भन्ने कुराहरूको प्रोसेस कन्ट्रोल गर्ने मान्छे वाइन मेकर हो। अनि त्यो गरिरहँदाखेरि चाहिँ हामीले धेरै रुल्स, रेगुलेसन, वाइन मेकिङ गाइडहरू फलो गर्नुपर्ने हुन्छ। अनि अब कुन देशमा एक्सपोर्ट गर्ने हो त्यो देशको रुल्सहरू फलो गर्नुपर्ने हुन्छ। अनि न्युजिल्यान्डमा नै बेच्दाखेरि डिफ्रेन्ट रुल्स छ, अब जापान पठाउनको लागि डिफ्रेन्ट छ, युएसको डिफ्रेन्ट छ, हरेक देशको आफ्नो आफ्नो रुल्सहरू छ। त्यो एउटा गाइड छ, त्यो गाइडलाई फलो गरेर अनि त्यो फलो गर्ने क्रममा चाहिँ हेल्थ एन्ड सेफ्टीदेखि क्वालिटीको कुराहरू छ, फुड सेफ्टीको कुराहरू छ, त्यो सबै कुराहरूलाई चाहिँ ओभरअल हेरेर त्यसलाई एउटा बोतलसम्म पुर्याउनको लागि जुन एउटा लिडरसिप लिने मान्छे चाहिँ वाइन मेकर हो। त्यो बाहेक उसको रेगुलर ड्युटी भनेको चाहिँ टेस्टिङ गर्ने, अनि त्यस पछाडि वाइनको आफ्नै फ्लेभर, आफ्नै टेक्सचर हुन्छ, एउटा आफ्नो आइडेन्टिटी हुन्छ वाइनको, त्यो आइडेन्टिटी म्याच गराएको छ कि छैन त्यो कुराहरू निहाल्ने र त्यसलाई कन्टिन्युस हेरिरहने मान्छे चाहिँ वाइन मेकर हो।
धेरै धेरै काम रहेछ होइन त्यसमा।
धेरै काम छ वाइन मेकरको हो।
त्यही भएर नै एउटा यो एउटा करियरको रूपमा इस्ट्याब्लिस हुने रहेछ। त्यसो भए स्टेप्स, पाथवेज के हो त वाइन मेकर बन्नको लागि?
सबैभन्दा पहिला शिक्षा चाहिन्छ होइन। यदि शिक्षा लिन सकिन्न अथवा वाइन एजुकेसन लिन सकिँदैन भने त्यसको अल्टरनेटिभ चाहिँ हार्भेस्ट, भिन्टेज, अथवा हामीले त्यो पनि गर्न सकिँदैन भने ट्रेनिङहरू छ होइन, धेरै अनलाइनमा कोर्सहरू गर्न मिल्छ वाइनको बारेमा। मेनली चाहिँ फर्स्टमा चाहिँ अब पोइन्ट वाइज जाने हो भने चाहिँ वाइन एजुकेसन भनेर बुझौँ, वाइनको बारेमा हल्का जानकारी चाहिँ हुनु पर्यो। त्यस पछाडि ट्रेनिङहरू, एक्सपिरियन्सहरू केही छ भने त्यो राम्रो भयो। अनि त्यसको लागि चाहिँ अब ट्रेनिङ एक्सपिरियन्सहरू एड गर्नुको लागि चाहिँ भिन्टेज अथवा हार्भेस्ट सिजनमा सिजनल वर्करको रूपमा आउन मिल्यो होइन। जति पनि न्युजिल्यान्डमा छ उनीहरूले चाहिँ 6 हप्तादेखि 8 हप्तासम्मको टाइम फ्रेमको लागि त्यो काम हुन्छ, त्यतिखेर जति पनि काम पाउँछ, त्यो एकदमै सजिलो भयो। अनि त्यस पछाडि एजुकेसन भयो, एक्सपिरियन्स भयो, अनि भिन्टेज हार्भेस्ट गरिरहँदाखेरि चाहिँ धेरै आइडियाहरू हुन्छ, कसरी वाइन बन्दो रहेछ, कहाँबाट अङ्गुर आउने रहेछ, त्यसलाई कसरी प्रोसेस गर्दो रहेछ भन्ने कुराहरू चाहिँ देख्न पाउँछ। अनि त्यसले चाहिँ अलिकति आइडिया दिन्छ। अनि त्यस पछाडि चाहिँ त्यो सबै कुरा भइसके पछाडि एउटा कनेक्सन डेभलपमेन्ट गर्न सकिन्छ, एउटा नेटवर्क क्रिएट गर्न सकिन्छ वाइन इन्डस्ट्रीसँग। अनि त्यस पछाडि अनि फेरि फर्दर अब अरू अपर्च्युनिटीहरू आयो भने आफूसँग एक्सपिरियन्स पनि छ, अनि ट्रेनिङ पनि छ, अनि क्वालिफिकेसन पनि छ भने त्यसले हेल्प गर्छ। अब अथवा त्यो केही पनि छैन भने चाहिँ अघि मैले भने जस्तो केही पनि छैन, अब पढ्नलाई पोसिबल छैन भने चाहिँ हार्भेस्ट को लागि आउने, हार्भेस्ट गर्ने, अनि त्यस पछाडि पढ्न मन लाग्यो भने त्यस पछाडि एउटा हार्भेस्ट गरिसकेको हुन्छ, त्यसले आफूलाई पनि आइडिया दिन्छ के पढ्न गइरहेको छु भन्ने कुरा, अनि कुन एरियामा कुन डिपार्टमेन्टमा मलाई धेरै जान्नु मन छ भन्ने आइडिया हुन्छ। त्यो भयो। अनि मेनली त्यही हो, अब एजुकेसन अनि एक्सपिरियन्स पाथ हो, एकदमै एन्ट्री लेभलमा चाहिँ त्यहाँबाट आउन सकिन्छ।
ठिक छ। ठिक छ। अब यसलाई अलिकति क्ल्यारिफाई गरौँ होइन। जस्तै न्युजिल्यान्डमा जो पनि छन् होइन, उनीहरूले त डाइरेक्ट अब सिजनल कामहरू खोजेर अनि त्यहाँ गएर पढेर बुझेर अनि ट्रेनिङहरू लिने पनि अप्सनहरू खोज्दा भयो।
अह
तर बाहिरबाट आउने इन्टरनेसनल स्टुडेन्टहरू जसले चाहिँ मेरो भिडियो धेरै हेर्छन् होइन, उनीहरूले चाहिँ वाइन इन्डस्ट्रीमा छिर्छु, करियर बनाउँछु भन्नु पऱ्यो भने चाहिँ कसरी उनीहरूले स्टार्ट गर्नुपर्छ, कुन कोर्स पढ्नुपर्छ, अनि इन्ट्री रिक्वायरमेन्टहरू के छ त्यसको?
अह उनीहरूको लागि पनि त्यही हो। फर्स्टमा चाहिँ अब पहिला सुरु स्टुडेन्ट भिजा छ भने त्यो सजिलो भइहाल्यो, अथवा वर्क भिजामा छ भने पनि अप्लाई गर्न मिल्छ। तर अब स्टुडेन्ट बाहिरबाट आउने स्टुडेन्टहरूको लागि चाहिँ सायद मलाई लाग्छ उनीहरूले चाहिँ पहिला कलेज नै जोइन गर्दा ठिक हुन्छ। अनि
तिमीले कुन कोर्स पढेको थियौ सफा?
मैले चाहिँ diploma in viticulture and wine production नेपालदेखि चाहिँ त्यो पढ्न आएँ म।
हजुर
अनि त्यो पढ्न आएँ, त्यतिखेर सजिलो नै त्यही थियो मेरो लागि, किन भन्दा म नेपालमा थिएँ, मलाई वाइन मेकिङ भन्ने थाहा थिएन, हार्भेस्ट गर्नुपर्छ भन्ने थाहा थिएन, यो केही पनि आइडिया थिएन नि त।
हजुर।
अनि त्यो कोर्स गरेपछि त्यो कोर्स गर्दा गर्दै सेकेन्ड इयरमा चाहिँ मैले हार्भेस्ट गर्ने चान्स मिल्यो, त्यो कलेजले नै एरेन्ज गरिदिन्छ। अनि त्यस पछाडि हार्भेस्ट गरिसके पछाडि ए यस्तो हुने रहेछ, प्र्याक्टिकल्ली चाहिँ वाइन मेकिङमा यस्तो हुने रहेछ, पढेको कुराहरू चाहिँ त्यहाँ देख्न पायो। अनि त्यस पछाडि मेरो जब म ग्रेजुएट भएँ अनि म मार्केटमा मेरो एप्लिकेसन लिएर जाँदाखेरि चाहिँ मसँग क्वालिफिकेसन थियो, मसँग 1 इयरको हार्भेस्ट एक्सपिरियन्स थियो, त्यसले गर्दाखेरि चाहिँ जब पाउनु पनि सजिलो भयो।
एक्सपिरियन्स। अहिले पनि तिमीले गरेको कोर्सबाट पोस्ट स्टडी वर्क भिजा पाउने अनि त्यस पछाडि त्यो अपर्च्युनिटीहरू पाउने हुन्छ कि के छ अहिलेको सिचुएसन, तिमीलाई के थाहा छ?
छ ठिक छ। अब अहिले पनि जुन मैले गरेँ कोर्स, त्यो कोर्स चाहिँ लेभल 7 गर्नुपर्ने हुन्छ। पहिला मेरो टाइममा चाहिँ मैले 2 इयर्सको कोर्स गरेको, लेभल 6 गरेको, अहिले चाहिँ 3 वर्षको छ। त्यो 3 वर्षको कोर्स सिद्धाइसके पछाडि चाहिँ
के भन्छ त्यो कोर्सलाई एक्ज्याक्टली?
त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अब डिप्लोमा त लेभल 6सम्म भयो होइन, ठ्याक्कै थाहा भएन, ब्याचलरै हुनु पऱ्यो।
ब्याचलर हो, ब्याचलर हुनुपर्छ। लेभल 7 भनेपछि ब्याचलर अफ भिटिकल्चर भयो होइन?
भिटिकल्चर वाइन प्रोडक्सन भनेर
Okay
सोध्यो भने त्यो चाहिँ त्यो छ होइन। अनि मेनली त्यही हो, एजुकेसन एक्सपिरियन्स भएपछि चाहिँ पाथवेजहरू खुल्छ।
okay nice. Okay nice. अब त्यस अब करियरमा चाहिँ जति सक्दो इन्डस्ट्रीको बारेमा बुझेर या त एक्सपिरियन्सबाट या त ट्रेनिङ पढाइ कलेजबाट बुझेर आउँदा राम्रो भन्ने त मैले बुझेँ होइन।
आउनु पर्यो।
अब हजुर।
त्यसमा मैले एउटा एड गर्छु ल, जस्तै कति मान्छेहरू फेरि डिफ्रेन्ट ब्याकग्राउन्डको पनि हुनुहुन्छ होइन, उहाँहरूलाई वाइन इन्डस्ट्रीमा आउन मन छ भने चाहिँ जस्तै कि म एउटा सिनारियो दिन्छु। अब नेपालमा मार्केटिङ गर्नुभएको छ, सेल्समा हुनुहुन्छ होइन, अनि अरू अरू डिफ्रेन्ट एक्सपिरियन्स छ, अब IT छ भने जुन कुनै अब अथवा म्यानेजमेन्टको एक्सपिरियन्स छ अथवा अकाउन्टिङको एक्सपिरियन्स छ भने वाइन इन्डस्ट्रीमा सबै डिपार्टमेन्ट छ। अब एउटा वाइन इन्डस्ट्री चल्नको लागि मार्केटिङ पनि हुनु पर्यो, अकाउन्टेन्ट पनि चाहिन्छ होइन, IT पनि चाहिन्छ, सबै डिपार्टमेन्ट छ नि त।
ए,
अनि सेल्स पनि गर्नु पर्यो। तर त्यो सबै एक्सपिरियन्स हुँदा हुँदै पनि मैले फेरि पनि यसलाई रिपिट गरेँ, वाइन एजुकेसन चाहिँ बेसिक हुनुपर्छ।
नाइस।
अनि त्यस पछाडि त्यो अब मार्केटिङमै आउने हो, एज अ वाइन मेकरको कुरा होइन, वाइन इन्डस्ट्रीमा एज अ मार्केटिङ, वाइनको मार्केटिङ गर्न आउने हो भने चाहिँ मार्केटिङ एक्सपिरियन्स छ र अलिकति वाइनको बारेमा नलेज भयो भने चाहिँ उहाँहरूले मार्केटिङमा जब पाउँछ।
त्यसो भए मलाई एउटा युज केस याद आयो क्या। कोही मान्छे चाहिँ एउटा लिक्वर सपमा एकदम प्यासनेट भएर वाइन रक्सीहरू बेचिरहेछ, उसलाई चाहिँ सबै ब्रान्डहरू कहाँ बन्छ के बन्छ प्रडक्सनको उसले नलेज लिइरहेछ भने त उसले वाइन इन्डस्ट्रीमा आएर ट्राई गर्न सक्ने रहेछ नि त होइन, सेल्स डिपार्टमेन्टतिर।
अह सक्छ सक्छ, सक्छ मजाले। सबै बेसिक इन्फर्मेसनहरू ग्यादर गर्न, त्यो थाहा पाउनलाई चाहिँ टाइम धेरै धेरै त्यस्तो एक्सपिरियन्स हुनु पनि पर्दैन। मैले अघि भने नि, हार्भेस्ट भनेको एकदमै बेस्ट स्टार्ट एउटा त्यो खुड्किला हो जस्तो लाग्छ कि। एउटा हार्भेस्ट सिजनमा आएर आफूले हार्भेस्ट गर्दा साथ के के हुन्छ त होइन, अनि कस्तो खालको वाइनहरू बन्छ न्युजिल्यान्डमा, अनि कसरी वाइन बन्छ भन्ने कुरा त्यो 6 हप्ताको टाइममा देखिन्छ नि, त्यतिखेर धेरै कुराहरू आइडिया आउँछ।
ओके, सो तिमीले यो डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टको कुरा गरिरहेको बेला मलाई एउटा कुरा चाहिँ के सोध्न मन लाग्यो भने New Zealand wine industry as a industry चाहिँ कति ठुलो छ, अनि त्यसमा चाहिँ जस्तै जहीँ तहीँ भिनियार्ड देखिन्छ होइन, ड्राइभ गर्दाखेरि जहीँ तहीँ अङ्गुर फलिरहेछ, भिनियार्ड छ, वाइनको त टुरिज्मै छ, यहाँ मान्छेहरू वाइन टुरिज्म हेर्नलाई चाख्नलाई आउँछन् होइन।
अह अह अह
तर जब अपर्च्युनिटीको पर्सपेक्टिभमा अनि प्रडक्सनको पर्सपेक्टिभमा एज अ इन्डस्ट्री कत्रो छ वाइन इन्डस्ट्री?
न्युजिल्यान्डमा चाहिँ ओभर लाइक 700 ओभर वाइनरिजहरू छ अल ओभर न्युजिल्यान्ड होइन। अनि 10वटा रिजनहरू छ वाइन रिजन। अनि मेनली तिनवटा रिजन चाहिँ ठुलो रिजनहरू भयो। मार्ब्रो, 70% प्रोडक्सन चाहिँ मार्ब्रोमा हुन्छ। अनि त्यसपछि हक्स बे, सेन्ट्रल ओटागो, क्यान्टरबरीमा पनि हुन्छ होइन। न्युजिल्यान्डको धेरै ठाउँहरूमा छ, तर मेनली चाहिँ न्युजिल्यान्डको one of the biggest region चाहिँ मार्ब्रो भयो। अनि अब 700 प्लस वाइनरिजहरू छ न्युजिल्यान्डमा भनेपछि अपर्च्युनिटीहरू पनि छ। अनि प्लस न्युजिल्यान्डले बेसी प्रडक्सन गर्ने भेराइटी पनि फेरि मार्ब्रो रिजनमा छ, जुन चाहिँ स्याभिनियन ब्लाङ्क। यहाँको क्लाइमेटले गर्दाखेरि, यहाँको वेदर र क्लाइमेटले गर्दाखेरि चाहिँ त्यो भेराइटी चाहिँ फेमस छ वर्ल्ड वाइड नै।
त्यसो भए त्यति ठुलो इन्डस्ट्री छ होइन, त्यसो भए नेपालीहरूले चाहिँ त्यो इन्डस्ट्रीमा ट्याप गर्न नसकेका हो कि किन?
अह
नेपालीहरू चाहिँ मैले त्यति धेरै पाउँदिनँ यो वाइन इन्डस्ट्रीमा, अथवा अलरेडी छन् र मैले थाहा पाएको पनि हुनसक्छ होइन, किन?
त्यो मलाई पनि लाग्थ्यो पहिला, मैले खासै नेपालीहरू छ जस्तो लाग्दैन मलाई। मैले काउन्ट गर्न मिल्छ अहिले मैले चिनेको चाहिँ होइन। त्यस छन त छ, तर जति इन्जिनियरिङ अथवा अरू कोर्सहरू गर्न आउँछ नि त्यति छैन।
हजुर।
फर्स्टमा त हाम्रो कल्चरले चाहिँ अल्कोहललाई हेर्ने दृष्टिकोण नै फरक छ। म वाइन बनाउन जान्छु भनेर मैले 2014मा मैले मेरो घरमा कुरा गर्दाखेरि सुरुको रियाक्सन के भयो होला, अब त्यो तपाईँले आफै इमेजिन गर्न सक्नुहुन्छ होइन। जो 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 कोही नि प्यारेन्ट्सलाई गएर नेपालमा म रक्सी बनाउँछु भन्दा साथ त्यो डिफ्रेन्ट उसबाट हेरिन्छ कि। अनि फर्स्टमा चाहिँ त्यो प्रब्लम कहाँ छ भन्दाखेरि वाइन भनेको के हो, अथवा हामी वाइनमा त्यति धेरै इन्ट्रेस्ट नराख्ने भएर हामी नेपालीहरू चाहिँ यसमा छैनौँ होइन। इन्ट्रेस्ट हुनुपर्छ नि त, वाइन भनेको के हो, वाइन कल्चरको बारेमा अलिकति इन्ट्रेस्ट राख्ने हो भने पो अनि मान्छेहरू आउँछ। अनि फर्स्टमा चाहिँ त्यो एउटा ल्याक अफ एजुकेसन अथवा अवेरनेस भन्छु मैले, अवेरनेस नभएर पनि हो वाइन कल्चरको बारेमा। अनि सेकेन्डमा चाहिँ हाम्रो जुन हामी जुन ब्याकग्राउन्डबाट आयौँ नि, त्यो ब्याकग्राउन्डमा चाहिँ हाम्रो त्यो जुन रुट्स छ नि, त्यो स्ट्रङ छैन वाइन मेकिङको लागि।
हामीलाई वाइनको टेस्टहरू, डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू थाहा छैन भन्न पनि मिल्यो होइन? जस्तै अब यहाँ
हामीले हामीसँग हाम्रो कल्चरमा हामीले मजाले त्यो वाइनलाई जसरी हामीले इन्जोय गरेर पिउने त्यो हाम्रो कल्चर छैन नि त। हामी त रक्सी मजाले झ्याप हुनको लागि, सबै नभनौँ, लाइक ओभरअल्ली अब एउटा मैले ठुलो फिगरमा हेरेर भनेको, त्यसमा चाहिँ मेनली चाहिँ अब हामी रक्सी खान्छौँ अनि झ्याप हुन्छौँ नि त।
हो।
अनि त्यो लाइक वाइनलाई चाहिँ is a part of food खाने अथवा पिउने चलन छैन।
वेस्टर्न कल्चरले चाहिँ त्यसलाई एक्सेप्ट गरेको छ as a part of food and ड्रिङ्कसँगै आउँछ वाइन बियरहरू होइन?
यो चाहिँ पहिल्यैदेखि यिनीहरूको चाहिँ ट्रेडिसनल नै त्यही थियो। अब त्यो पहिलादेखि थियो। अब हाम्रो त्यो छैन। अनि त्यो भएको भएर चाहिँ हामीले त्यसलाई जसरी यहाँको वेस्टर्न मान्छेहरूले त्यसलाई वाइनलाई हेर्छ, त्यसरी हामीले हेर्न सकिरहेको छैनौँ। अनि मलाई पनि त्यो टाइम लाग्यो त्यो तरिकाले हेर्न। त्यो एउटा भयो। अनि अर्को कुरा चाहिँ किन छैन भन्दाखेरि वाइनको स्कोपको बारेमा चाहिँ अवेरनेस छैन। वाइन इन्डस्ट्री पनि यत्रो ठुलो छ, वाइन इन्डस्ट्रीमा चाहिँ यति धेरै अपर्च्युनिटीहरू छ। Wine as a wine maker भनेर म भोलि ल फर इक्जाम्पल मेरो बिहे गर्ने बेला भएको छ, म नेपालमा गएर मैले ल मेरो अरेन्ज म्यारेज गर्नु पऱ्यो भने बाबुले के गर्नुहुन्छ भन्दा मैले वाइन बनाउँछु भन्दा त्यहाँनिर बुझाउनु पर्ने कन्डिसन हुन्छ क्या। वाइन बनाउने, वाइन मेकिङ भनेको यो हो, मैले यसमा साइन्स इन्भल्भ छ, यसमा टेक्नोलोजीहरू इन्भल्भ छ भन्ने कुरा बुझाउन गाह्रो छ नि त।
हो।
हो, त्यो कुरा नबुझेको भएर चाहिँ मान्छेहरू यसमा त्यति धेरै चासो नराखेको हो, त्यति नेपालीहरू चाहिँ त्यति धेरै आउन नखोजेको हो। किन भन्दा
मैले बुझेँ, कल्चरल अवेरनेसको कुरा एउटा आयो, अर्को कल्चरल कुरा आयो, अवेरनेस स्कोपको।
यसको स्कोपको बारेमा थाहा नभएर पनि, अनि यसको अब म यो इन्डस्ट्रीमा भएको भएर मलाई थाहा छ नि त यसको स्कोपहरू, अनि र मैले त्यसलाई सजिलै एक्सेप्ट गर्न सकेको छु, अनि म प्राउडली म वाइन मेकर हो भन्न सकिरहेको छु होइन। तर नेपालमा अब ट्राभल नगर्नु भएको मान्छेहरूलाई वाइन मेकिङ गर्छु भन्दाखेरि अब आफूले जे देखेको छ त्यही अनुसारले सोचिन्छ नि त, एउटा फिगर बनाइन्छ नि त। अब सामान्य त्यो कोदोको रक्सी पार्नु र वाइन बनाउनु प्रोसेस एउटै एउटै छ, तर स्केल फरक छ, अनि तरिकाहरू फरक छ, टेक्नोलोजी फरक छ, अनि त्यति मात्रै हो। त्यो एउटा त्यो कन्सेप्ट अलिकति वाइन मेकिङको कन्सेप्ट र वाइन कल्चर यो कुराहरूको अवेरनेस नभएको भएर चाहिँ यो इन्डस्ट्रीमा अनि हाम्रो इन्ट्रेस्ट नभएको होला सायद नेपालीहरूको चाहिँ।
ठिक छ एकदम।
तर बिस्तारै आउने क्रम चाहिँ मैले देखिरहेको छु अहिले नयाँ जेनेरेसन यङ्स्टरहरू चाहिँ यसमा बिस्तारै यसमा क्युरियस हुने अनि उनीहरू आउने चाहिँ अहिले अलिक बिस्तारै बढिरहेछ।
तिमीले कल्चरल कुराहरू गऱ्यौ अनि त्यस पछाडि अवेरनेसको कुरा गऱ्यौ, त्यसै गरी तिमीले चाहिँ स्कोपको बारेमा थाहा नभएको कुरा गऱ्यौ होइन? मैले अर्को एउटा पोइन्ट चाहिँ निकाल्न खोजेको के यहाँ वाइन इन्डस्ट्रीमा छिर्ने इन्ट्री क्राइटेरिया चाहिँ एकदम हाई हुने नेपाली स्टुडेन्टहरूको लागि अथवा नेपाली इमिग्रेन्ट्सहरूको लागि, अथवा वाइन इन्डस्ट्रीमा छिर्नको लागि चाहिँ एक्सेसिभ अरू कुराहरू चाहिने भन्ने त्यस्तो केही छ र?
त्यस्तो केही पनि छैन। जहाँसम्म मैले बुझेअनुसार फर्स्टमा चाहिँ इन्ट्रेस्ट हुनु पर्यो। किन भन्दा वाइन मेकिङ भनेको एउटा प्यासनेट जब हो यो। कस्तो भन्दाखेरि अलिकति प्यासन छैन वाइनको बारेमा, अलिकति प्यासन छैन भने चाहिँ त्यो बोरिङ हुन्छ होइन। त्यो भएको भएर फर्स्टमा चाहिँ अब कति मान्छेहरूलाई अब कति कति नेपालीहरू मलाई सुन्दै अहिले हामीलाई सुन्दै हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वाइनको बारेमा अलिकति बुझ्नु मन छ, यो इन्डस्ट्रीमा आउनु मन छ भने चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई यो।
तिमीलाई कहिलेबाट तिमीले प्यासन आयो वाइनप्रति, अनि अलिकति तिम्रो एक्सपिरियन्स पनि जोडिदिउँ न। जस्तै अघिको क्वेसन्स, अगाडिको क्वेसन्स, जस्तै तिमी एज एन स्टुडेन्ट आयो, एज ए स्टुडेन्ट New Zealand आयो, अनि तिमीले पढ्यौ, पढाइसकेपछि वर्क भिजा पायौ, काम गऱ्यौ, अनि त्यसलाई जोड्दै जोड्दै तिम्रो एक्सपिरियन्स कस्तो थियो वाइन इन्डस्ट्री ओभरअलमा, अनि प्यासन तिमीलाई कहिलेबाट लाग्यो एक्चुअली?
मेरो चाहिँ त्यो अब टु बी अनेस्ट सुरुमा म वाइन मेकिङ पढ्न आउँदाखेरि चाहिँ मलाई खासै त्यो इन्ट्रेस्ट थिएन। म चाहिँ नेपालमा म अब अस्ट्रेलिया जान्छु भनेर त्यतिखेर प्रोसेस सुरु गरिहालेँ। अनि त्यतिखेर अस्ट्रेलियाको भिजा नलागेपछि अब जस्ट मलाई त्यहाँबाट बाहिर निस्किनु थियो नि त नेपालदेखि, अनि न्युजिल्यान्डको भिजा लाग्यो, लाग्छ भन्ने कुरा भयो।
अनि केमा लाग्छ भन्दाखेरि कन्सल्टेन्सीको सरले चाहिँ वाइन मेकिङ गऱ्यो भने दामी हुन्छ ल, त्यहाँनिर इन्डस्ट्रीहरू टन्नै छ, अनि जब पाउनु पनि सजिलो हुन्छ, अनि भिजा पनि लाग्छ। ए ठिक छ ल, के छ र होइन, मेरो के जान्छ ल ठिक छ अप्लाई गरिदिउँ भने अप्लाई गरिदियो। अनि न्युजिल्यान्ड आइसके पछाडि अनि पढ्दै गएपछि अनि वाइन टेस्टिङ गर्दै गएपछि अनि त्यो एउटा त्यही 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 सर्कलमा आफ्नो सङ्गत हुँदै गएपछि चाहिँ अनि बिस्तारै त्यो आफ्नो इन्ट्रेस्ट त्यसमा ढल्दै गयो। अनि जब बुझ्दै गयो नि वाइनको बारेमा, अनि त्यस पछाडि नयाँ नयाँ धेरै थरीको वाइनहरू टेस्टिङ गर्दै गएपछि चाहिँ अनि साँच्चै नै अनि फेरि 1-2 वर्षको टाइम फ्रेममा त वाइन बुझि पनि सकेको थियो। अनि जब खोज्ने बेलामा चाहिँ धेरै आइडिया भइसकेको थियो, पढिसकेको थिएँ, क्वालिफिकेसन थियो, अनि अट्याचमेन्ट भइसकेको थियो वाइनसँग, वाइन मेकिङसँग। अनि लक्किली त्यो अब मन नपरेको भए सायद करियर चेन्ज गर्थेँ होला मैले। अनि बिस्तारै मन पर्दै गयो, राम्रो पनि हुँदै गयो। अनि त्यसले गर्दाखेरि चाहिँ वाइनप्रतिको त्यो मेरो जुन एउटा दृष्टिकोण थियो त्यो फरक भएर आइदियो। अनि यसमै करियर बनाउनु मन लाग्यो, अनि अहिले यहीँ छु।
एकदम राम्रो, एकदम राम्रो। अनि जस्तै तिम्रो पढाइसकेपछिको जुन भिजा सपोर्ट गर्ने कुरा हुन्छ, रेसिडेन्सीको प्रोसेसहरू हुन्छ, त्यो चाहिँ सजिलो थियो कि कस्तो थियो काम?
अह
अब तिमीले अघि भनिसक्यौ काम पाउनलाई त्यस्तो गाह्रो हुँदैन, इन्डस्ट्रीमा भित्र पसिसकेपछि पाइन्छ भन्ने कुरा त गर्यौ, तर तिम्रो पर्सनल एक्सपिरियन्स के थियो?
अँ मेरो केसमा चाहिँ गाह्रो भएन। तर जति पनि वाइन इन्डस्ट्रीमा भएको अनि मैले चिनेको नेपालीहरू हुनुहुन्छ अथवा इन्डियनहरूको लागि अथवा चाइनिज जति पनि इन्टरनेसनल स्टुडेन्टहरू छ, सायद सबैले वाइन इन्डस्ट्रीमै काम पाएको थियो त्यो हाम्रो ब्याचको चाहिँ।
हजुर।
अनि
कलेज तिम्रो नेल्सनमा थियो?
मेरो ब्लेनममै छ कलेज चाहिँ, खास नेल्सनमा हो मेन कलेज चाहिँ, तर हाम्रो वाइन मेकिङ चाहिँ ब्लेनममा हुन्थ्यो।
ब्लेनम, ए ब्लेनम, हजुर। एनएमआइटी भन्ने होइन त?
एनएमआइटीमा पढेको मैले। हो।
एकदम ठिक छ, एकदम ठिक छ।
त्यही हो।
अब के गाइडेन्स छ त तिम्रो नयाँ आउने, यो इन्डस्ट्रीमा आउने, नयाँ अलरेडी न्युजिल्यान्डमा भइसक्नु भएको अथवा बाहिरबाटै पनि आउन खोज्नुहुन्छ, एज एन स्टुडेन्ट आउने भाइ बहिनीहरू पनि हुन्छन्, के छ त तिम्रो गाइडेन्स, तिम्रो एक्सपिरियन्सको अनुसार?
मेरो एक्सपिरियन्स अनुसार त त्यही हो। अब तपाईँको केमा इन्ट्रेस्ट छ होइन, मेनली अब वाइन मेकिङमा इन्ट्रेस्ट छ भने अथवा यसको बारेमा क्युरियस, अहिले कुरा सुनिरहँदाखेरि चाहिँ सायद मलाई मन पो पर्छ कि यो इन्डस्ट्रीमा म ठिक छु कि अथवा म राम्रो गर्छु कि भन्ने जस्तो लाग्छ भने I think the best option मैले अघि भने जस्तै वाइनको बारेमा अलिकति रिसर्च गर्नुहोस्। अनि अनलाइन कोर्सहरू पनि हुन्छ वाइनको बारेमा होइन, त्यो कोर्सहरू एटेन्ड गर्न मिल्छ। अनि अथवा त्यो सबै कुरा स्किप गर्ने हो भने चाहिँ मिड अफ फेब्रुअरीदेखि एन्ड अफ अप्रिलसम्म चाहिँ हार्भेस्ट सिजन चल्छ।
त्यो वेबसाइटहरू हुन्छ कि कहाँ गएर अप्लाई गर्ने?
त्यसको वाइन जब्स अनलाइन भनेर त्यो गुगल गर्नुभयो भने वाइन जब्स अनलाइन अनि न्युजिल्यान्डको सेक्सनमा गएर त्यहाँ जबहरू हुन्छ। त्यो चाहिँ भिन्टेज वर्कर, सेलर ह्यान्ड भनेर त्यो टाइटलहरू छ। अनि त्यो चाहिँ कहिले खुल्छ भन्दा यस्तै सेप्टेम्बरतिर खुल्छ त्यो होइन। अनि सेप्टेम्बर अक्टोबरतिर चाहिँ त्यतिखेर आफ्नो एप्लिकेसनहरू दियो भने उनीहरूले डिसेम्बरतिर अथवा डिसेम्बरतिर त त्यो फाइनल गरिसकेका हुन्छ, को को कति मान्छेलाई ल्याउने भनेर प्लान भइसकेका हुन्छ। त्यो भएर लास्ट आवरमा त्यो एप्लिकेसन सबमिट गर्नुभन्दा सेप्टेम्बरतिर अथवा त्यतिखेर चाहिँ जब वाइन जब्स अनलाइनमा चाहिँ एप्लिकेसनहरू खुलेर आएको हुन्छ त्यतिखेर एप्लिकेसनहरू भर्ने। अनि हार्भेस्ट गर्नको लागि चाहिँ त्यस्तो धेरै एक्सपिरियन्स चाहिँदैन, एक्सपिरियन्स छ भने बोनस भयो, छैन भने पनि कभर लेटर मजाले मिलाएर मलाई चाहिँ
हार्भेस्ट भन्नाले अङ्गुर टिप्ने काम होइन त?
अङ्गुरको हार्भेस्ट सिजन, त्यो अङ्गुर टिप्ने मात्रै होइन, त्यो बुझ्दाखेरि त्यो अलिकति त्यसलाई म बुझाइदिन्छु कस्तो भन्दाखेरि हार्भेस्ट सिजनमा के हुन्छ भन्दा एउटा चाहिँ अब मेसिनहरू अपरेट गर्न सक्ने, ट्र्याक्टरहरू चलाउन सक्ने त्यो खालको स्किल छ भने भिनियार्डमा त्यो पिकिङ हातले टिप्ने छुट्टै छ, अनि मेसिनले मोस्ट अफ the wine चाहिँ मेसिनले पिक गर्ने हो होइन। अनि त्यो मेसिनहरू अपरेटर गर्न सकिन्छ। अनि यता वाइनरी साइडमा चाहिँ फेरि फरक छ, त्यो टिपेको अङ्गुरलाई क्रस गर्ने अनि त्यसलाई त्यस पछाडि ट्रान्सफर गर्ने, त्यस पछाडि त्यो जुस ठुल्ठुलो ट्याङ्कहरूमा पठाउने त्यो काम हुन्छ। त्यो चाहिँ एकदमै सजिलो हुन्छ, त्यो खासै गाह्रो हुँदैन। ट्रेनिङहरू हुन्छ, हार्भेस्ट सिजनको फर्स्ट 2 विक्स चाहिँ ट्रेनिङ हुन्छ, कसरी हार्भेस्ट हुन्छ, यहाँनिर कसरी काम हुन्छ भनेर त्यसको ट्रेनिङ हुन्छ। त्यही भएर त्यस्तो खासै गाह्रो, त्यो डराइहाल्नु चाहिँ पर्दैन।
तर काम चाहिँ फिजिकल वर्क नै भयो होइन, सबै बारीमा गएर नै गर्ने काम भयो सबै।
फिजिकल वर्क भयो, आउटडोर वर्क हुन्छ, बारीमा जानु पर्दैन। वाइनरी छ भने वाइनरीभित्र नै गर्ने हो।
ए ओके।
अनि भिनियार्डको चाहिँ बारीमा जानु पर्यो। भिनियार्डमा अब त्यसमा पनि
सो भिनियार्ड चाहिँ अर्कै एउटा डिफ्रेन्ट टपिक भयो होइन?
जस्तै यसरी बुझौँ न, म कसरी बुझाउँछु भन्दाखेरि सिम्पल वेमा ल हामीले धानको हार्भेस्ट गर्छौँ नि नेपालमा। धान हार्भेस्ट गर्ने बेलामा हामीले के गर्छौँ, धान पहिला काट्छौँ, त्यसलाई त्यो पल्टाउँछौँ, अनि त्यसलाई मुठा पारेर घरमा ल्याउँछौँ। हो, त्यो एउटा त्यो धान काट्ने, त्यस पछाडि त्यसलाई पल्टाउने चाहिँ एउटा डिपार्टमेन्टले गर्छ होइन। अनि त्यो गर्नको लागि त्यो मेसिनले गर्छ, अनि त्यो मेसिन अपरेटरमा जाने हो। अनि अर्को काम चाहिँ यता वाइनरीमा त्यो धानलाई जब हामीले घरमा ल्याइन्छ नि, त्यस पछाडि त्यो धानलाई सुकाउने, त्यसको धान झार्ने, त्यसको पराल निकाल्ने, फेरि धानलाई लगेर भित्र राख्ने काम चाहिँ अर्को टिमले गर्छ क्या। अनि मैले अहिले कुरा गरिरहेको चाहिँ को हो त भन्दाखेरि त्यो जुन ल्याएको धान छ नि, त्यो धानलाई त्यस पछाडि भित्राउने मान्छे चाहिँ हार्भेस्ट वर्करहरू, खास मेनली चाहिँ त्यो हो, त्यो वाइनरीमा हुन्छ त्यो चाहिँ होइन।
ओके ओके।
अनि त्यसमा चाहिँ मेनली अब धानको त्यो इक्जाम्पल भयो, तर ठ्याक्कै त्यही त हुँदैन। अङ्गुरलाई चाहिँ टिपिसके पछाडि कस्तो हुन्छ भन्दाखेरि विदिन सर्टेन टाइम फ्रेममा चाहिँ त्यसलाई, त्यो अङ्गुरलाई चाहिँ हामीले पेलेर जुस निकालेर अनि फर्मेन्ट सुरु गर्नुपर्ने हुन्छ। त्यो भएको भएर एकदमै धेरै मान्छे चाहिन्छ त्यसको लागि, किन भन्दाखेरि मेसिनहरू अपरेट भइरहेको हुन्छ, प्रेस मेसिनहरू चलिरहेको हुन्छ।
कति जति मान्छेहरू चाहिन्छ जस्तै त्यो टाइममा त्यो भिनियार्डमा?
यस्तो हुन्छ, अब 700 भन्दा धेरै वाइनरीहरू छ न्युजिल्यान्डमा होइन। अब त्यस पछाडि अब एउटा मेरो वाइनरीमा चाहिँ हामी पर्मानेन्ट स्टाफ चाहिँ 25जना छौँ, अर्को 25जना हामीले harvest worker, seasonal worker hire गर्छौँ। भनेपछि अलमोस्ट डबल मान्छे चाहियो होइन त्यो बिजी पिरियडको लागि चाहिँ।
धेरै जसो कुन देशको मान्छेहरू आउँछन् त्यो भिनियार्डमा काम गर्न?
धेरै जसो युरोपियनहरू वर्किङ हलिडे भिजामा भएको, अनि साउथ अमेरिकनहरू आउँछ। उता वाइनरी छ नि त उता उनीहरूको, अनि उनीहरूलाई चाहिँ न्युजिल्यान्डमा कसरी हार्भेस्ट गर्छ अनि कस्तो खालको इक्विपमेन्ट, उनीहरूलाई चाहिँ नयाँ एक्सपिरियन्स पनि हुन्छ।
सिक्नको लागि।
अनि त्यो एक्सपिरियन्स लिनको लागि उनीहरू पनि नयाँ, धेरै धेरै मान्छेहरू नयाँ हुन्छ। त्यो भएर चाहिँ ल म कहिल्यै गरेको छैन, अब के यो त के हो के हो भन्नुभन्दा पनि अलिकति रिसर्च गर्ने, अनि अब मार्बलमा यसो ट्राभल गर्दा भयो होइन, वाइनरीहरू छ अनि सेलर डोरहरू छ, त्यसमा जाने, कसरी हार्भेस्ट गर्छ त्यसको बारेमा कुरा, त्यहाँनिर वाइन टेस्टिङहरू गर्ने ठाउँहरू छ, त्यहाँ वाइन टेस्टिङ गर्ने। अलिकति पहिला सुरु चाहिँ प्रिपेरेसन हुनु पऱ्यो क्या। मेन कुरा चाहिँ त्यो एउटा प्रिपेरेसन गर्ने होइन, प्रिपेरेसन गरेर आफ्नो सिभी रेडी गर्ने, अनि सिभी पठाएपछि जुन त्यो एउटा इच्छा देखिन्छ नि, अनि त्यस पछाडि त्यो हायर गर्छ जहाँसम्म लाग्छ।
Okay, nice.
अब मैले कसैलाई हायर गर्नु पऱ्यो भने सुरुमा मैले त्यसको एक्सपिरियन्स, क्वालिफिकेसन सबै हेर्नुभन्दा पनि यो रोलको लागि चाहिँ ऊ कतिको इन्ट्रेस्टेड छ, त्यो इन्ट्रेस्टेड छ कि छैन भन्ने कुरा हेर्छु होइन। त्यस पछाडि सेकेन्ड अप्सनमा चाहिँ उसको क्वालिफिकेसन के छ, एक्सपिरियन्स के छ, अनि उसको यो टिमको लागि राइट फिट हो कि होइन भन्ने कुरा। जब त्यो एटिट्युड, त्यो लर्निङ एटिट्युड देखाउन सकिन्छ नि, त्यो म चाहिँ साँच्चै नै मलाई यो गर्नु मन छ भनेर जब जेन्युनली उसले एक्सप्रेस गर्छ नि आफ्नो त्यो, अफकोर्स कति नयाँ मान्छेहरू आइरहेको हुन्छ, अनि उनीहरूले त्यसमा आफूलाई इस्टाब्लिस गरेर अनि फर्दर अगाडि लैजान्छ। त्यो एउटा फर्स्ट स्टेप चाहिँ harvest, first
Exactly exactly. मैले पनि न्युजिल्यान्डको जब मार्केटमा देखेको एउटा फाइदा भनौँ न, फाइदा चाहिँ के हो भने कसैले आफ्नो लर्निङ एटिट्युड देखाउन सक्यो भने चाहिँ उसलाई हायर हुने चान्स धेरै हुन्छ जुनसुकै फिल्डमा पनि। सो अब यो बारेमा चाहिँ टेक्निकल्ली कुरा गर्न थाल्यो भने अब तिमीसँग अफकोर्स धेरै ज्ञान छ होइन, अब त्यही भएर यसको लागि चाहिँ हामी अर्को एपिसोडमा गरौँला।
हो, धेरै लामो हुन्छ। हो।
फाइनल्ली तिमीलाई केही बाँकी रहेको कुराहरू भन्न छ भने केही भनिदेऊ न, जस्तै केही छुट्यो जस्तो लाग्यो भने।
त्यही हो। अब how to become wine maker भनेर जुन तपाईँको जुन सिरिज छ नि, सायद त्यसमा अब यसलाई समराइज गर्नु पऱ्यो भने चाहिँ पहिला वाइन मेकर भनेको को हो त्यो तपाईँहरूले रिसर्च गर्नुहोस् होइन, इजी। अनि त्यस पछाडि अब हाम्रो इन्फर्मेसन, हामीले दिएको इन्फर्मेसनहरू कति तपाईँहरूको लागि रिलेभेन्ट हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो आफ्नो मेरो एक्सपिरियन्समा बोलिरहेको छु मैले। अनि त्यसलाई अझ फर्दर चाहियो बुझ्नु पऱ्यो भने पुरु दाईलाई कन्ट्याक्ट गर्नुहोस्, अनि त्यसपछि फर्दर म प्रोभाइड गरौँला फर्दर इन्फर्मेसनहरू। नत्र बेसिकली त्यही हो, वाइन एजुकेसन त्यो एकदमै मोस्ट इम्पोर्टेन्ट।
अनि त्यस पछाडि प्रिपेरेसन गर्नु पऱ्यो मेनली होइन। वाइनको बारेमा अलिकति वाइनको ब्याकग्राउन्ड चाहिँ बुझ्नु पऱ्यो, न्युजिल्यान्ड वाइनको ब्याकग्राउन्ड बुझ्नु पऱ्यो। अनि त्यो अनुसारले आफ्नो सिभी प्रेजेन्ट गर्ने, एप्लाई गर्ने, अनि एक्सपिरियन्स लिने हार्भेस्टको थ्रु। अनि त्यस पछाडि अब पढ्न सकिन्छ भने युनिहरू जोइन गर्ने, वाइन मेकिङ कोर्स गर्ने। अनि अथवा त्यो गर्नु मन छैन, अर्कै डिपार्टमेन्टमा, डिफ्रेन्ट डिपार्टमेन्टमा, तर वाइन इन्डस्ट्रीमा आउनु मन छ, अलरेडी एक्सपिरियन्सहरू छ, जस्तै तपाईँसँग IT background छ, तपाईँले अब मेरो कम्पनीमा, मेरो इन्डस्ट्रीमा चाहिँ मोस्ट अफ the इक्विपमेन्टहरू कन्ट्रोल गर्ने IT डिपार्टमेन्टले हो, त्यसमा काम गर्न मिल्छ। तर त्यसमा काम गर्नको लागि पनि बेसिक वाइनको बारेमा थाहा भयो भने त त्यहाँनिर कम्युनिकेसन गर्न सजिलो हुन्छ। त्यो भएर चाहिँ बेसिक त्यो जुन मैले अघिदेखि रिपिट गरेको कुरा चाहिँ वाइन नलेज चाहिँ राख्नु पऱ्यो, अनि एक्सपिरियन्स ग्यादर गर्नु पऱ्यो, अनि त्यसपछि कनेक्सन कसरी बिल्डअप गर्ने भन्ने कुरालाई ख्याल गर्नु पऱ्यो। अनि त्यस पछाडि अब कनेक्सन बिल्डअप गर्नुको लागि मैले भनिहालेँ, हार्भेस्ट गऱ्यो भने अफकोर्स त्यहाँनिर मान्छे भेटिन्छ, डिफ्रेन्ट कन्ट्रीहरूको मान्छेहरू आएको हुन्छ, उनीहरूसँग उनीहरूको एक्सपिरियन्सहरू सेयर गर्न मिल्यो, उनीहरूले कसरी यहाँ आयो, कसरी कहाँ काम गरिरहेछ होइन, ठुलो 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 कनेक्सन हुन्छ नि त। अनि त्यो भयो। अनि त्यसरी आफूलाई चाहिँ फर्दर अगाडि लाने, अनि एन्ट्री लेभलको कामहरू गर्ने सुरुमा, जस्तै सेलर ह्यान्ड, अब भिनियार्डमा मेसिनरी अपरेटरहरू अथवा as a hand picking त्यो हुन्छ नि, हार्भेस्टरको रूपमा काम गर्न मिल्छ, धेरै कुराहरू छ। अनि सिजनल वर्करको रूपमा एन्ट्री भएर त्यो यो इन्डस्ट्रीलाई अलिकति बुझेपछि अनि त्यस पछाडि आफूलाई मनपर्छ कि पर्दैन भन्ने एउटा आइडिया हुन्छ, मन पऱ्यो भने चाहिँ अनि सेकेन्ड स्टेपमा जाँदा हुन्छ।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो समरी। नर्मली म समरी गरेर हुन्थेँ, आज तिमीले आफै गरिदियौ होइन। So I think that brings us to the end of this podcast पनि। Thank you so much होइन मलाई टाइम दिएकोमा, किनभने टाइम is valuable. र फेरि पनि हामी अरू टपिकमा कुरा गर्ने नै छौँ। This is not the last podcast with you होइन। त्यही भएर अहिलेको लागि चाहिँ हामी यहीँनिर अन्त्य गर्दैछौँ।
ठिक छ।
जतिजनाले पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र if you are interested to share anything about your industry, job, career, न्युजिल्यान्डकोसँग related जे पनि कुराहरू छ भने please get in touch with me. मैले स्क्रिनमा मेरो कन्ट्याक्ट डिटेल्स राखिदिन्छु र मेरो फेसबुक पुरु तिम्सिना, युट्युब पुरु तिम्सिनामा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। So once again thank you so much Safal for your time र this is end of the Puru's podcast episode something.
See you guys. Thank you. Thanks for watching.